नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके सेलिब्रिटी सोमा स्वागत छ तपाईँलाई। क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको विजय आवाज उपस्थित भएको छु। सेलिब्रिटी सो विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीका धेरै कलाकारसँग हामीले कुराकानी गरेका छौँ। सिनेमाको बारेमा, उहाँहरूको समसामयिक विषयवस्तुको बारेमा कुराकानी गरिरहेका छौँ हामीले। र आज हामी अलिकति भाइरसको कुराकानी गर्छौँ। यति बेला कोरोना भाइरस पनि निकै छ्यापछ्याप्ती छ, कोरोना भाइरसको आतङ्क छ विश्व बजारमा। र यति बेला भने अर्को एउटा भाइरस आउँदैछ, सेन्टी भाइरस। अब यो भाइरसले मान्छेलाई कसरी छुन्छ र यो भाइरसको निर्माण कसरी भयो भन्ने विषयमा हामी कुराकानी गर्छौँ। र मसँग यो सिनेमाको विषयमा कुराकानी गर्नको लागि दुईजना कलाकार हुनुहुन्छ, सीताराम कठेल र कुञ्जना घिमिरे, जसलाई हामी धुर्मु सुन्तली भनेर चिन्छौँ। Welcome to online Khabar.
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँबाट जान्छु है। तपाईँको सेन्टी भाइरसले नायिका बन्ने जुन चाहना थियो, त्यो नायिका बन्ने चाहनालाई पर्दामा हेरिरहँदाखेरि नायिका बन्ने चाहना पुरा गर्यो या एउटा राम्रो कलाकार बन्ने चाहना पुरा गर्यो?
पर्दामा हेर्दा त कलाकार बन्ने चाहना पुरा गर्यो होइन। अब सफल कलाकार बन्ने चाहना चाहिँ पुरा गर्ने कुरा चाहिँ दर्शकको हातमा छ, कतिको सफल भइन्छ भनेर। तर आफ्नो कोसिस चाहिँ हामीले जारी राखेका छौँ होइन। त्यो काम गर्दाखेरि सबै टिमवर्कदेखि लिएर हामी सबैले दुःख मेहनत गरेका छौँ। तर यो सानो बेलादेखिको मेरो नायिका बन्ने चाहना चाहिँ कस्तो थियो भने टिभी हेर्ने, फिल्म हेर्ने, ठुलो ठुलो पर्दामा जाने, हेर्ने, हिरोइनहरू डान्स गरेको, हिरोसँग रोमान्स गरेको, अनि एक्सप्रेसनसहित, अनि एकदमै फ्लावरी ड्रेसहरू लगाएको होइन, चुलबुले टाइपको क्यारेक्टर, अनि त्यस्तै खालको क्यारेक्टरमा इमेजिन गरेर म पनि हिरोइनी हुने भन्थेँ। अनि डान्स सान्स गर्ने होइन, त्यस्तो फुर्ती फार्ती भनौँ न एक किसिमको, अनि त्यस्तो मात्र होला, अब के थाहा त त्यो बेला त होइन, त्यस्तै सोचिएको थियो। अनि त्यस्तो हिरोइन हुन्छ होला भन्ठानेको थिएँ, तर मलाई थाहा थिएन कि मेरो रियल लाइफ र रियल लाइफको हिरो यस्तो हुन्छ भनेर होइन। अब जो एउटा क्यारेक्टरिस्टिक हिरो के अब एकदम क्यारेक्टरमा मात्रै फोकस गर्ने, अनि एउटा चरित्रमा प्ले गर्ने, अनि प्लस अब यस्तो क्यारिकेचर हिरो होइन, यो टाइपको हिरो मैले लाइफमा पाएँ।
पाएँ पाएँ।
अब त्यही अनुसार म पनि मोडिफाई हुनु पऱ्यो। र प्लस अब जुन एउटा समाजमा जुन एउटा हुन्छ नि अब रुचाइदिनु भएको, अब पहिला त मुभीमै हिरोइन हुन्छ भनेर आएको मान्छे सिरियलमा एउटा कमेडियन भएर इस्ट्याब्लिस भएँ, जब पब्लिकले मन पराइदिनु भयो भनेपछि अब उहाँहरूको पब्लिकको इच्छा चाहना अनुसार पनि आफूलाई अगाडि लानुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट गर्दै आइसके पछाडि अहिले आएर सेन्टी भाइरसको हिरोइन त भएँ। 26-27 वर्ष पछाडि एउटा ठुलो पर्दामा देखिन गइरहेको छु होइन। सानो बेलादेखिको छोरीको उमेरदेखिको मेरो सपना थियो त्यो। म त्यसमा त मैले त्यो सपना आफ्नो साकार भएको त हेर्दैछु, तर एउटा पूर्ण सफलता त्यो चिजले पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ पब्लिकलाई नै छोडिदिएको छु जिम्मा होइन।
तर हिरोइन बन्ने चाहना त्यो हिरोसँग रोमान्टिक अवतारमा चक्क लाएर चाहिँ वान पिस
ल म स्वीकार।
त्यो त एकदम गयो, त्यो त अझै पनि आएको छैन, अझ एकदमै छ, किनकि अझ हामीले एउटा गाना यो मुभीमा राख्ने भनेको गाना समय अभावका कारणले, प्लस अझ अलिक खर्चिलो देखिने कारणले, प्लस अब उहाँले त्यो हिरोजमको टाइम दिनु पर्यो नि त, मेन त उहाँको कुरा छ नि त।
लगाएर नक्कली बनेर त्यो त अझै छ नि।
एउटा गाना सुट गर्न नर्मली अरू मुभीमा 2 दिनमा मजाले गाना सुट गर्नुहुन्छ नि, हाम्रोमा चाहिँ लाग्छ होला एक हप्ता जति, उहाँले टाइम त्यसरी दिनुपर्ने हुन्छ। इभन मैले पनि, किनकि हामीलाई पनि त्यो क्यारेक्टरमा एउटा रोमान्टिक कपालको रूपमा देख्नलाई हामीले मेहनत गर्नुपर्छ, अनि त्यो खर्चिलो पनि हुने भयो, त्यसमा टाइम पनि लाग्ने भयो, अनि त्यो गर्नाले कस्तो थक थक भइरहेछ कि एक किसिमले त्यो गाना ल्याउन पाइएन। टोटल्ली हामीले दुईजनाले पर्फर्म गर्ने गाना थियो कि त्यो।
ओके, तर दर्शकले तपाईँहरूको त्यो चाहनाले गर्दा अर्को फिल्म पनि हेर्न त पाउँछन् नि फेरि, त्यही चाहनाले गर्दा अर्को फिल्म त हेर्न पाउँछन्, त्यो त पाउँछन् होइन।
हजुर, त्यही एकदम यो मुभीमा के गर्न पाएको छैन, अर्को मुभीमा त्यो गर्नु भन्ने छ।
ओके, तपाईँको सपनामा कुनै बेलामा युवतीहरू आउँथ्यो नि त्यति बेला? त्यति बेला चाहिँ उहाँको जस्तो खालको टाइपको युवतीहरू बढी आउँथ्यो कि अलि अर्कै खालको युवती बढी आउँथ्यो सपनामा आउँथ्यो नि?
सपनामा त्यति धेरै युवतीहरू आएनन् होइन, आइदिए हुन्थ्यो भन्ने पनि लागेन, त्यो समय पनि आएन जिन्दगीमा यहाँसम्मको यात्रामा होइन।
कति धेरै आयो त, त्यति धेरै चाहिँ आएनन् भन्नाले
त्यति धेरै कोही
आउनु त आएछन्,
कतिसम्म आयो, आउनु त आएछ।
कोही कोही बेला फाटाफुट्टा आयो कि भन्ने लाग्छ, त्यही पनि बिर्सेँ मैले।
फ्याट फ्याट आए।
अब सपनाको कुरा सपनामै छोडिदिएँ। अब मेरो एउटा सपनाको चाहिँ एउटै फिल्डमा सँगसँगै यात्रा गर्ने चाहिँ मान्छे भेटियोस्, त्यस्तो जीवनसङ्गिनी चाहिँ पाइयोस् भन्ने एउटा चाहना थियो। त्यो मेरो एउटा हुन्छ नि मान्छेको सपना, त्यो चाहिँ पुरा भयो वास्तविक जीवनमा। सपनामा नआए पनि वास्तविक जीवनमा चाहिँ कुञ्जना घिमिरे आउनुभयो होइन, आइन्, त्यसमा म एकदमै खुसी छु। त्यही हो।
ओके,
होइन, धेरै नै।
अब सेन्टी भाइरसमा जाउँ। सेन्टी भाइरसको जन्म विशेष गरी एन्टिभाइरसबाट भएको होइन त?
हजुर हजुर।
एन्टिभाइरसबाट सेन्टी भाइरस चाहिँ किन राखियो अलिकति भनिदिनु न।
सेन्टी भाइरस चाहिँ विषयवस्तुले गर्दा राखियो। सबै परिस्थिति, हामीले उठान गरेको जे विषय छ र देशभित्र चाहिँ हामी केही हदसम्म चाहिँ निराशै निराशा भोगिरहेका छौँ कि जस्तो लाग्छ होइन। हरेक चिजले हामीलाई इनर्जी दिएको छैन, ऊर्जा दिइरहेको छैन। र यो समसामयिक विषयवस्तु पनि हो, पारिवारिक विषयवस्तु पनि हो, राजनीतिक विषयवस्तु पनि हो। हरेक परिस्थितिको कारणले सेन्टी हुनु परेको विषयलाई हामीले उजागर गर्ने कोसिस गरेका छौँ। तसर्थ यसको नाम सेन्टी
धुर्मु सुन्तलीले दर्शकलाई सेन्टी बनाउँदा अलिकति
होइन, नामले सेन्टी भए पनि कामले सेन्टी हुने अवस्था छैन जस्तो लाग्छ। हामीले पूर्णतया एकदमै पर्फेक्ट चलचित्र निर्माण गरेका छौँ, पिछट्टै छ भन्ने छैन, किनभनेदेखि कोसिस हो हाम्रो होइन, कोसिस गरेका छौँ र त्यो हाम्रो कोसिसले दर्शकलाई सेन्टी बनाउँदैन जस्तो लाग्छ। नाम अनुसार चाहिँ चलचित्रले सेन्टी हुनुपर्ने स्थिति हो कि भन्ने चाहिँ त्यो दुविधामा चाहिँ कोही पनि नबस्दिन, रोनु हुने छैन भन्ने हिसाबमा लाग्छ मलाई।
त्यो एउटा क्युरियोसिटी दर्शकको लागि एउटा सस्पेन्स राखिएको चिज छ।
धेरै लाग्यो तपाईँहरूसँग थुप्रै विषयवस्तु थिए, समाजका धेरै विषयवस्तु थिए, तपाईँले पोलिटिकल टपिक्सलाई किन रोज्नुभयो?
अब जुनसुकै घटनाक्रम पनि त्यसको अन्तिम निचोड पोलिटिक्स नैमा गएर ठोकिन्छ होइन। जहाँ पनि हामी चाहिँ राजनीतिसँग चाहिँ ठोकिरहेकै हुन्छौँ, जुनसुकै घटनाक्रम समाजमा होस् जुनसुकै ठाउँमा। त्यसले गर्दाखेरि र त्यसैको प्रभाव हो यो राज्य सञ्चालनदेखि लिएर सबै विषय त कालान्तरमा त राजनीतिसँगै ठोकिने विषयहरू भए। त्यसैले गर्दाखेरि हामीले त्यो विषय चाहिँ र राजनीतिक कर्मीहरूको लागि पनि एउटा शिक्षा पनि छ, देशको राजनीति कसरी सञ्चालन गर्ने भन्ने विषयदेखि लिएर सबै चिजको र एउटा राजनीतिले परिवार बिचमा समाजमा कस्तो प्रभाव पार्छ त, समग्र राज्य सञ्चालन र राष्ट्रमा कस्तो प्रभाव पार्छ भन्ने विषय रोजिएको हुनाले हामीले चाहिँ त्यही विषय हो।
फेरि यो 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 भनिराख्दाखेरि पुरै यो मुभी हेरिसकेपछि देशमा उथुल पुथुलै होला भन्ने चाहिँ नसोच्नु होला, त्यो पब्लिकले फेरि फिल्मको रूपमा मात्रै बुझ्नुपर्छ फेरि त्यसलाई
फिल्म हो, फिल्मको रूपमा मात्रै लिइदिनु होला।
एउटा कलाकारलाई सामाजिक अभियन्ता बन्न र सामाजिक अभियन्ता बन्दा बन्दै एक प्रकारले चाहिँ रोकिएको कलाकारितालाई फेरि निरन्तरता दिन, यो कुनमा चाहिँ बढी गाह्रो हुँदो रहेछ?
चाहिँ। कलाकारलाई सामाजिक अभियन्ता बन्न बरु सजिलो होइन, तर यो सामाजिक अभियन्तालाई कलाकार बन्न, कलाकार भनिसकेपछि म जस्तो खालको मेरो नेचरमा आउनुपर्छ कि, अनि त्यो चिजलाई ओहो तिमी त यो पो हौ उहाँले भनिदिइराख्नुहुन्छ कहिलेकाहीँ होइन, तिमी त अब सामाजिक अभियन्ता भइसक्यो पब्लिकले यसरी हेरिरहेको हुन्छ है तिमीलाई, तिमी यसरी बोल ल, ओ ल अब भयो सिद्धियो कि अब होइन। मैले पब्लिकमा गएर गर्ने काममा मैले होइन कुनै त्रुटि गरेँ भने त्यो चिज हो, तर पर्सनल पनि चिज हुन्छ नि त। पर्सनली हामीले कतै इन्जोय गर्दाखेरि जतिखेर म चाहिँ अभियन्तै हो, म यसरी नै बस्नुपर्छ, यस्तै हुनुपर्छ भन्दा म पब्लिक अगाडि हुँला त्यो चिज होइन, तर भित्र त मेरो पनि लाइफ छ भनेर मैले कुरा हुन्छ। अनि उहाँले धेरै सम्झाउनुहुन्छ कि अब उहाँ हेर्दै एकदम गम्भीर स्वभाव, उहाँलाई मेरो चरित्रमा मेरो टाइपको नेचरमा आउनुभन्दा नि उहाँ आउनेवालै छैन, पब्लिकले डिमान्ड गरिदिनु भयो भने उहाँलाई आउन गाह्रो छ होइन। अब मलाई उहाँको नेचरमा बस्नै गाह्रो हुन्छ कि कति कुराहरू। अनि त्यो गर्दाखेरि अब काम जिम्मेवारी ठुलो लियो नि त, अब अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने जोडी भनेर यस्तो त्यो हुन त सबले बनाएको हो नि त, पब्लिकको सहायता नआए हामीले बनाउन सक्ने हो र होइन नि त होइन, सबैले मिलेर बनाएको छ नि त। सरकारले जग्गा उपलब्ध गराइदिएको छ होइन, महानगरपालिकाले त्यत्रो जग्गा उपलब्ध गराइदिएको छ, अनि पब्लिकले सबैले सहयोग गर्नुभएको छ र न हामीले एउटा इनिसिएसन लिएर काम गरेको छ। तर बाहिर जाँदाखेरि चाहिँ यो सबै चिज हामीले गरेको जस्तो अब यही थिच्न आँटेको जस्तो फिल हुने कि, अनि त्यो गर्दा चाहिँ ला भने जस्तो डर चाहिँ हुन्छ। तर कलाकारिताको भूत माया त अब त्यो कलाकारिता त कस्तो छ नि भित्र।
ओके, अब अलिकति तपाईँहरूको सिनेमा निर्माणदेखि आजका दिनसम्म, बरु आज हामी अलिकति फिल्मको बारेमा कुराकानी गरिरहेछौँ होला होइन, तर जति कुराहरू भए प्रायः गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालासँग जोडिएरै सेन्टी भाइरसभन्दा पनि त्यो माथि ट्याग पनि छ, रङ्गशाला सहयोगार्थ भन्ने कुरा छ होइन। कतिपयलाई लाग्छ यो चाहिँ भावना बेच्ने काम हो कि रङ्गशाला देखाएर मान्छे यो चाहिँ सिनेमा बेच्ने काम भयो भनेर पनि केही प्रकारको कमेन्टहरू मैले पनि देखाएको थिएँ। त्यसले कतिपयले चाहिँ यो आँसु बेच्ने काम भयो पनि भने होला होइन, यो आफ्नो खालको एउटा आरोप त लागिहाल्छ समाज, दुई थरी पाटो हुन्छ होइन। कसरी त्यसलाई तपाईँले हेर्नु भएको छ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यो आरोपहरू?
अब यो चाहिँ स्वाभाविक प्रक्रिया नै हो। यस्ता आलोचना टिका टिप्पणी यसले हामीलाई थप ऊर्जा पनि दिन्छ। उहाँहरूले हामीलाई सचेत गराएको पनि हामी अनुभूति गर्छौँ, किनभने बाटो बिराउनु हुँदैन भनेर उहाँहरूले चाहिँ हामीलाई सचेत गराएको जस्तो पनि लाग्छ। विशेष गरी अब भावनाको कुरा त भावनै जोड्नै पनि खोजेको हामीले, साटासाट गर्न, किनभने रङ्गशाला हाम्रो मात्रै होइन, सबैको रङ्गशाला हो होइन, सबैको दायित्व बनोस्।
भावना साटासाट गर्ने चिज हो नि त।
हामी 24 घन्टा खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा लागिरहेका छौँ। 6 वर्षदेखि सबै चिज छोडेर यहाँले भने जस्तो अधिकांश हामी इन्टरभ्यूमा कि बस्तीका विषय बोलिरहेका हुन्छौँ कि रङ्गशालाकै विषय बोलिरहेका छौँ। हामी त मूलभूत हिसाबमा त पेसाले कलाकार हो नि त। पछि अब देशकाल परिस्थिति अनुसार सामाजिक अभियन्ता भइयो, सबैले सपोर्ट गर्नुभयो, विश्वास गरिदिनु भयो। संस्थागत जिम्मेवारी भन्ने चिज एकदमै ठुलो हुँदो रहेछ। फाउन्डेसन ठुलो भयो, ठुलो भोल्युममा हामीले काम गऱ्यौँ र त्यसमा जोडिनु भएका व्यक्तिहरूको संस्थाहरूको कुरालाई पनि हामीले मनन गर्नु पर्यो, किनभने संस्थै खोल्नु हुँदैन थियो होला होइन। खोलिसकेपछि त्यसले पार्ने प्रभाव चाहिँ राम्रो हुनुपर्छ, सकारात्मक भन्ने तर्फ हामी अगाडि बढ्यौँ। र पछिल्लो समयको चाहिँ जस्तो एक प्रकारको माहौल बनाउन पनि र अर्को कुरा अपनत्व ग्रहण गराउनका लागि पनि र जो हाम्रो प्रोड्युसर हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँ सामाजिक व्यक्तित्व हो होइन। उहाँ पूर्ण व्यावसायिक भन्दा पनि सामाजिक काममा चाहिँ रुचि राख्ने व्यक्तित्व, जो हामीसँग चाहिँ गिरान्चोर एकीकृत बस्ती निर्माणमा उहाँ चाहिँ जोडिनु भएको व्यक्तित्व र उहाँले राखेको प्रस्ताव थियो कि 20% सामाजिक काममा दिन्छु गर्ने हामीले भनिसकेपछि पछि हामीले रङ्गशालासँग जोड्यौँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको अब यी आँसुका कुरा आउँछन्, के कुरा आउँछन्, किनभने काम गरिरहँदाखेरि त्यो प्रेसर को चिजले पनि कोही बेला चाहिँ आफूलाई त्यो भावुक बनाउँदो रहेछ। किनभने हामीले हाम्रा लागि गरेका छैनौँ नि त, हामीले व्यक्तिगत सम्पत्ति जोडेका होइनौँ, हामी एउटा राष्ट्रको सम्पत्ति बनाउँदैछौँ, हाम्रै सन्तानका लागि काम गरिरहेका छौँ र त्यो खटाइको पीडा पनि कोही कोही बेला दर्शी होला, त्यसका लागि पनि क्षमा प्रार्थी छौँ हामी
होइन। तर त्यो दर्शिन्छ पब्लिककै अगाडि, किनकि हामी पब्लिकको मान्छे हो कि पब्लिकको मान्छेलाई सोच्नु आज हामी दुईजनालाई पीडा भयो, कहाँ गएर भक्कानेर रुने त होइन। रुन्छौँ कहिले काहीँ, तर हामी दुईजनामै कहिले चिज केही पीडा भन्दा उहाँलाई थाहा नदिउँ भनेर म कहाँ गएर रुने भन्नु न, सुन्तली किन आयो ल कहीँ गएर म एक्लै एकान्तमा रुन जाउँ रे, त्यहाँ किन आयो, धुर्मुस अब कति टेन्सन दिने, घरमा यो कुरा सेयर नगरौँ भनेर अन्त कहीँ गएर कहाँ रुने भन्नु त। हामी दुईजना रुन्छौँ, पब्लिककै अगाडि मिलेरै रुन्छौँ, किनकि भावना त एउटा पब्लिकले हेर्नु आशीर्वाद दिन त्यो बुढी बुढी बाआमा आउँदा पनि रुनै मन लाग्छ होइन। अब कसैले विरोध गर्दा पनि कहिलेकाहीँ किन नबुझिदिनु भएको होला, तर एक न एक दिन बुझ्नुहुन्छ भनेर त्यहाँ पनि रुनै मन लाग्छ होइन। किन भन्दा कलाकार एक त भावनात्मक पहिल्यै पनि हुन्छन् होइन, त्यो सँगसँगै समाजमा तपाईँले समाजको हरेक चरित्रहरूलाई चित्रण गर्दै अगाडि बढ्नु हो भने भावना भन्दा साक्ने कुरा केही छैन कि। हाम्रो त मानव भावनालाई जोड्ने काम गरे हो नि त हामीले। अनि त्यो भावनामा रोदन हामी खुसी पनि त भएका छौँ नि। हामी एकदमै जब हामीले बस्ती हस्तान्तरण गर्ने बेला हेर्नु त हाम्रो खुसी, त्यही बेलामा धुर्मु सुन्तलीको मुहारमा उज्यालो भनेर टाइटल पनि आएका हुन्छ नि कति। त्यो किन भन्दा जब यो रोदन यो सबै चिजको मान्छेको साथ माया भावना सबै मिश्रणबाट एक दिन खुसीमा परिणत हुन्छ नि, हो त्यो दिनको लागि यो एउटा अभ्यास पनि हो, यो एउटा चाहिँ भनौँ न एउटा।
अनि अर्को चाहिँ जस्तो हामीले 50% नाफाको चाहिँ दिने भनेर घोषणा गरिरहँदाखेरि हामीसँग चाहिँ रङ्गशाला निर्माण अभियानका लागि धेरै व्यक्तिहरू चाहिँ जोडिन खोजिरहनु भएको छ। सानो रकम लिने हो कि नलिने हो होइन भन्ने कतिलाई पनि त्यो दुविधा पनि हामीले पाएका छौँ होइन। अब कि तल चितवनै झर्नु पर्यो कि काठमाडौँमा भेटेर 100 रुपियाँ कसरी दिने भन्ने कतिलाई अन्यलता, कतिलाई चाहिँ कन्फ्युजन भइरहेको सन्दर्भमा हामीले चाहिँ भोलि चलचित्र हेरिदिनु भयो भने पनि रङ्गशालालाई जान्छ भनिरहँदाखेरि उहाँहरू धेरै उत्साहित पनि हुनुहुन्छ। र अनि अर्को हाम्रो इच्छा चाहिँ के भन्दा हामी 24 घन्टा खटिरहँदाखेरि भोलि चलचित्र सफल भयो भने हाम्रो कमाइबाट पनि राष्ट्रका लागि केही योगदान होस् भन्ने हाम्रो चाहना हो। त्यो हिसाबमा पनि हामीले यसलाई जोड्न खोजेका हौँ रङ्गशालाका लागि सेन्टी भाइरस।
ओके, एकदम यो कुरा चाहिँ क्लियर हुनु जरुरी पनि थियो, किनकि धेरै खालको यो खालको प्रतिक्रियाहरू मैले भेटेको कारणले
पनि म फेरि हजुरलाई यहाँ रोकेँ, केही व्यक्तिहरूले मा अझै पनि कन्फ्युज छ जस्तो लाग्छ। जस्तो यसको प्रोड्युसर हाम्रो लगानीमा यो चलचित्र तयार भएको होइन
एक्ज्याक्टली, म तपाईँलाई सोध्न पनि खोज्दै थिएँ कुरा।
र कतिलाई लागेको हुनसक्छ धुर्मु सुन्तलीले रङ्गशालालाई पैसा उठाइरहेका छन्,
त्यसैले फिल्म बनाए,
कि भन्ने पनि भएको हुनसक्ला। सुरु सुरुमा त्यस्तो केही टिका टिप्पणी आउँथ्यो। र यो क्लियर डिन्डु लामा हेल्मोको लगानी हो, हामीले संयोजन मात्रै गरेका हौँ। तसर्थ यो सुबियानी फिल्म्सबाट चाहिँ तयार पारिएको चलचित्र हो। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको हो रङ्गशाला। त्यसको छुट्टै एकाउन्ट छ, त्यसको छुट्टै समिति छ, छुट्टै चाहिँ लेखा समिति लगायत विभिन्न समितिहरू छन्, त्यसको कार्य समिति अब सञ्चालक समितिदेखि लिएर सबै छ। यसमा काहीँ पनि कुनै पनि मेल खाँदैन। यो नितान्त कलाकार धुर्मु सुन्तलीको चलचित्र हो, यो फाउन्डेसनको होइन। सुबियानी फिल्म्सले निर्माण गरेको र डिन्डु लामा हेल्मोको लगानीमा तयार पारेको हो। र यसको सबै हरहिसाब किनभने।
50% रङ्गशालालाई दिने भनेपछि कति चाहिँ लगानी भयो, भोलि कति रकम जुट्ला अथवा कति दर्शकले चाहिँ चलचित्र हेरे बापत कति पैसा आउला, सबै हामी सार्वजनिक गर्ने नै हो। अडिट रिपोर्ट सार्वजनिक हुने नै हो। त्यसैले कोही पनि कन्फ्युजनमा नबस्दिन अनुरोध गर्छु।
ओके, मैले चाहिँ ट्विटरतिर धेरै यो केही ट्विटहरू यो भेटाएको थिएँ, त्यस कारणले क्वेसन सोधेँ। दर्शकहरू क्लियर हुन जरुरी छ कि यो धुर्मुस सुन्तली फाउन्डेसनबाट बनेको फिल्म चाहिँ होइन, यो कुरामा चाहिँ क्लियर हुँदैन।
होइन, फाउन्डेसनबाट होइन,
र कतिपयले चाहिँ रङ्गशाला बनाउनलाई पैसा उठाए, जनताको पैसाले फिल्म बनाए भन्ने खालका मैले टिका टिप्पणी ट्विटरमा कहीँ देखेको थिएँ, त्यस कारणले गर्दा नि मैले यो कुरा क्लियर गर्न खोजेको। ओके, अब सेन्टी भाइरसमै फर्क्यौँ है। सेन्टी भाइरसमा तपाईँहरू दुईजना दुईवटा पार्टीलाई सपोर्ट गर्दै हुनुहुन्छ अनि त्यसमा तपाईँहरूको खुब झगडा परेको छ, श्रीमान श्रीमतीको झगडा फिल्ममा स्पष्ट देखिन्छ। रियल लाइफमा त्यस्तो छ दुई पार्टी?
हामी त पार्टीमै छैनौँ, एउटै पार्टीमा पनि छैनौँ, कलाकार पार्टी हो, समाजको लागि काम गर्ने, त्यो अब के हो, अब त्यही नै हो मात्र।
हामी त पार्टीमै छैनौँ, हामी एउटै पार्टी हो, कलाकार पार्टी हो, हामी सामाजिक पार्टी हो।
त्यो राजनीतिक पार्टीसँग आबद्ध नभए राजनीतिक मतभेद त हुन्छ नि श्रीमान श्रीमती तपाईँहरूमा।
त्यो छ, त्यो श्रीमान श्रीमतीमा छैन, हाम्रो फ्यामिली ब्याकग्राउन्डहरूमा त्यस्तो हामीले देखेका छौँ, भोगेका छौँ त्यो चिज चाहिँ
ओके, त्यसले कहिले समस्या परेको छ दुईजनाको सम्बन्धमा? त्यो
सम्बन्धमा छैन, हाम्रो सम्बन्ध पोलिटिक्सले हामीलाई असर गरेको छैन।
हाम्रो सम्बन्धमा छैन, तर पारिवारिक हिसाबमा चाहिँ चुनावको बेलामा धेरै समस्याहरू हाम्रो मात्रै होइन, हरेक घरको समस्या हो जस्तो लाग्छ। र यहाँले भने जस्तो चलचित्रमा पूर्णतया हामी दुइटै पार्टी त्यस्तो हिसाबको पनि छैन।
अहिले नभनौँ न, अहिले उहाँले आँकडा गरिदियो, अरू पब्लिकले आँकडा गरिराख्नु।
अहिले आँकडा गर्न मिल्ने स्थिति छैन।
होइन, तर ट्रेलर हेर्दा त्यो आकलन देखिन्छ नि, तपाईँ चाहिँ बुवालाई सपोर्ट गरेको अर्को पार्टीको, तपाईँ अर्कोतिर पार्टीको होइन, त्यो खालको त देखिन्छ नि त होइन।
हजुर हजुर, मेरो चाहिँ बानी अलिक खराब भएकोले म मनमा केही नराख्ने भएकोले त्यस्तो छ।
सिनेमाको एउटा गीतमा तपाईँ पनि नाच्नुभयो, तपाईँ पनि नाच्नुभयो, तपाईँको अलिअलि त्यो नाच्ने रहर चाहिँ त्यो गीतले पुरा गर्यो होला होइन?
थोरै थोरै बिचरा
एकदम थोरै, त्यो पनि ड्रेसको यस्तो टेन्सन भएको होइन बाबा, त्यो ड्रेस खास मेरो लागि भनेर बनाइएकै थिएन कि। एक त म अब आफै होचो हाइट होइन, अलिकति हिरोइन हुने लुक चाहिँ कहीँबाट नआएको होला, ड्रेसअपले मान्छेलाई कति त्यो चिजमा चेन्जेस ल्याउँथ्यो नि त। त्यो गराउन खोज्दा खोज्दै पनि एकदमै भनिहालेँ त मैले, भोलिपल्ट एक्जाम अघिल्लो दिन रातभरि पढेको जस्तो अवस्था मैले भोगेँ। त्यो भएको कारणले गर्दा त्यसमा म त्यति धेरै जति हुनुपर्ने त्यति सेटिस्फाई छैन,
उनको चाहिँ त्यो उनको जुन इच्छा हो त्यो इच्छा अनुसारको चिज पक्कै पनि नभएकै छ होइन, किनभने उनी राम्रो चाहिँ डान्स गर्थिन्।
त्यहाँ हुन पाएन।
अब म त मेरो त भाङ्रे नै हो, मेरोमा चाहिँ त्यो गीत बज्दाखेरि कुन बिटमा उफ्रिने भन्ने पनि अत्तोपत्तो पाइँदैन।
अनि मैले पनि बिर्सिसकेको छु अहिले त बिर्सिसकेँ।
त्यही पनि कोसिस गरेँ मैले, त्यो एकदमै गाह्रो अवस्थामा त्यतिसम्म नाचेँ मैले, त्यो भयो।
तपाईँहरूलाई दुईवटा चुनौती छ क्या सिनेमाको व्यापारको भनौँ, किनकि सिनेमा बनाइसकेपछि त्यसले पैसा कमाउनुपर्छ, त्यसको लास्ट लक्ष्य नै त्यही नै हो, त्यसमा अरू कुनै टिका टिप्पणी भएन। एउटा तपाईँहरू लामो समयपछि पर्दामा आउनु भएको छ र नेपाली सिनेमा विगत केही वर्षदेखि हास्य कलाकारहरूले धानेको अवस्था छ, त्यसमा तपाईँहरू थपिने हो एकजना, चल्नुभयो भने थपिनुहुन्छ, चल्नु भएन भने फेरि कोसिस गर्नुपर्छ। त्यो चल्नुपर्ने एउटा प्रेसर त्यहाँ छ कि हाँस्य कलाकारहरू फ्लप छैनन्, एउटा प्रेसर। अर्को सिनेमा चलिदियो भने रङ्गशालालाई केही मात्रामा भए पनि पैसा उठ्छ, राहत हुन्छ, केही मात्रामा राहत हुन्छ। त्यो दुईवटा प्रेसर छ, त्यो दुईवटा मध्ये कुन चाहिँ प्रेसर बढी छ?
अब दुइटै प्रेसर छ, किनभने अब हामी पेसाले त कलाकार हो नि त होइन। हामीले पहिलोचोटि प्रयास गरेको चलचित्र नै दर्शकले रुचाइदिनु भएन र दर्शकको रुचि अनुसारको चाहिँ कन्टेन्ट भएन भनेदेखि त भोलिका दिनमा त्यसले चाहिँ यो इन्डस्ट्रीलाई नै घाटा गर्छ जस्तो लाग्छ। अब यो चलचित्र चल्नु अथवा राम्रो चलचित्र चल्नु भनेको त इन्डस्ट्रीलाई फाइदा हुनु हो नि त। त्यसैले अब कोसिस हो, हामीले अघि पनि भन्यौँ। र अब रङ्गशालालाई त अब के भोलि चलचित्र सफल भएको खण्डमा रकम जाने भनेको हो हामीले, त्यसले एउटा केही हदसम्म टेवा पुगोस्, एउटा माहौल बनोस् र धेरैलाई अपनत्व ग्रहण होस् भन्ने हिसाबमा हो। मूलभूत कुरा त चलचित्र चल्नु नै पर्छ हाम्रो करियरका लागि पनि। र दर्शकले जसरी हामीलाई मेरी वासेमा चाहिँ रुचाइदिनु भएको थियो सानो पर्दामा, आशा छ यो चलचित्र मार्फत पनि रुचाइदिनु हुनेछ भन्ने कुरामा।
ओके, सिनेमा चल्यो भने धेरै राम्रो, उहाँको नायिका बन्ने सपना चाहिँ 25 वर्षपछि पुरा भएको छ, त्यो बम्पर हिट हुन्छ। सिनेमा चलेन भने त्यो नि एउटा पाटो छ नि, दर्शकले तपाईँहरूको एक्सपेक्ट जो हुन्छ, किनकि तपाईँहरूको सिनेमाबाट हामीले पनि त्यो एउटा रेन्जको एक्सपेक्ट गरिरहेको छौँ नि त, त्यो खालको व्यापार हुन्छ होला, त्यो खालको प्रतिक्रिया आउला भन्ने कुरा। तर एउटा प्रश्न छ कि धेरै दर्शकलाई चाहिँ तपाईँहरूको जुन खालको सिनेमाको चर्चा परिचर्चा अझ भनौँ पब्लिसिटी भइरहेछ नि, सिनेमा राम्रो छ यस कारणले गर्दा हेर्नुपर्छ या सिनेमा हेर्दा रङ्गशालालाई पैसा जान्छ यस कारणले गर्दा सिनेमा हेर्नुपर्छ?
सिनेमा छी भन्ने पनि हुन्न जस्तो लाग्छ होइन, त्यो कारणले नै हेरिदिनुहोस् भन्न चाहन्छौँ।
ओके, ओके,
किनकि पहिलो प्रयास हो, हामीले भनिरहेका छौँ हरेक इन्टरभ्यूहरूमा पब्लिकसँग हामीले भनिरहेका छौँ, हाम्रो पहिलो प्रयास र रङ्गशालालाई र सिनेमालाई प्यारलली लाँदाखेरि केही कमी कमजोरी देखिन्छ नदेखिने होइन होइन। अब हाम्रो नजर कस्तो हुनुपर्छ भने धुर्मु सुन्तलीले बनाएको भनेर हेरिदिनुपर्छ। अब जस्तो तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, किनकि मेरो नजरले हेरेँ क्या मैले तपाईँलाई होइन, अब मैले तपाईँ नराम्रो नजरले हेरेँ भने तपाईँमा धेरै खोट पनि पाउन सक्छु। त्यही भएर पहिले म पब्लिकहरूलाई हामीले रिक्वेस्ट पनि गरिरहेको छौँ, एकदमै राम्रो नजरले र धेरै एक्सपेक्ट केही नगरेर आउनु होला। साधारण जीवन जिउने धुर्मु सुन्तलीको साधारण फिल्म हेर्न हामी जाँदैछौँ, तर यो रङ्गशालालाई पनि सपोर्ट गर्न हो भन्ने चाहिँ मुख्य हिसाबले हेर्न आउनु होला, किनकि हामी रङ्गशालाकै अभियानमा हुँदाहुँदै फिल्म बनाएको भएर। त्यही भएर टोटली किन भन्दा एउटा मेकर्सले अब देखिरहन्छौँ नि हामी होइन, नेपाली फिल्म इन्डस्ट्रीमा कति सेलेक्टेड मुभी मात्र ब्लकबस्टर हानिरहेको हुन्छ। किन भन्दाखेरि त्यो अरू मेकर्सहरू मेहनत सबैले गरे हुन्छ क्या, कसैले पनि म नराम्रो फिल्म दिन्छु भनेर बनाएकै हुँदैन हेर्नु न होइन, कति प्रयास गरे हुन्छ उहाँहरूले, तैपनि सेलेक्टेड मुभिज मात्र आएको हुन्छ नि त होइन। यति एक वर्ष लगाएर त्यही मुभीमा कति घोटिनुहुन्छ, कस्तो कस्तो गरेर ल्याएको। हामी त रङ्गशालामा हुँदा हुँदै कुन दिन सुटिङ गर्न आएको पनि थाहा हुँदैन होइन, फेरि रङ्गशालामा कुद्यो, फेरि डबिङ रे, ए ल ल ल डबिङमा आयो, ल सिद्धो, अब के चाहियो त, अब आज टेलर रिलिज गर्ने, टेलर रिलिजकै दिन कुदिएको छ होइन, गाना रिलिजको दिन उहाँ उता रङ्गशालामा हुनुहुन्छ, म यता छु। अब भन्नुहोस् न कस्तो अवस्थामा यो मुभी आइरहेछ। पक्कै पनि हामीले के सोच्छ, पब्लिकले हामीलाई बुझेर मुभी हेर्न आइदिनुहुन्छ, बस हामीले चाहिँ त्यसरी लिएका छौँ। अब बरु सेकेन्ड प्रयास चाहिँ हामीले भनेका छौँ रङ्गशालालाई अलिकति अब अहिले त अब अलिअलि धन धानाञ्चलले पनि तपाईँको होइन, धेरै गर्यो, सपोर्ट गर्यो, इकोनोमिकली त्यो चिजले सपोर्ट गरिरहँदाखेरि अब अलि हामीले अलि धेरै लेबर लगाएर अथवा भनौँ न अलिकति टेक्निसियनहरूलाई राखेर ल है यसरी गइदिनुहोस् भनेर केही हामीले एउटा टाइम निकालेर जान सक्छौँ र नेक्स्ट मुभी हामीले राम्रो ल्याउन सक्छौँ होला।
धेरै गर्यो
अहिलेलाई त अब होइन पहिलो प्रयास हजुर
पहिलो प्रयास हो, बुझेर हेरिदिनु होला होइन, त्यही नै भनौँ होइन त।
बस त्यति हो, त्यति हो, त्यही हो, एकदमै त्यही हो।
त्यही नै त्यही नै त्यही नै
एउटा क्वेसन तपाईँलाई मैले सोधेँ लास्टमा, यो रङ्गशालासँग जोडेर, जति बेला तपाईँले रङ्गशाला बनाउँछु म भएर आँट गर्नुभएको थियो नि, र आज यो अवस्थामा एक प्रकारको एउटा डिजाइन आइसकेको छ, तपाईँको एउटा कोरिसकेको छ, हामीले अस्ति गेम पनि खेले पत्रकार साथीहरूले होइन, गर्दा त्यो दिनको डिसिजन जुन थियो नि, त्यो दिनको डिसिजन मेरो कतिको सही थियो भन्ने लाग्छ अहिले आइपुग्दाखेरि चाहिँ?
डिसिजन सही थियो, तर केही बुझाइमा चाहिँ अलिक गलत भयो कि जस्तो पनि लाग्छ त्यतिखेर होइन। किनभने डिसिजन त रङ्गशाला बनाउने बनाउने भन्ने चिज त गलत हुँदै हुँदैन।
गलत हुँदै हुँदैन,
तर हामी चाहिँ के क्लियर थियौँ र म चाहिँ विशेष गरी म आफूलाई कन्फिडेन्स नभइकन कुनै पनि चिजमा हात हाल्दै हाल्दैन। पहिला म चाहिँ कन्भिन्स हुनु पर्यो होइन। र मेरो दिमागमा मेरो मनमा चाहिँ त्यो कुराहरू त्यो भावनाहरू आयो कि देशलाई एउटा रङ्गशालाको आवश्यकता महसुस भयो र सबै हामीलाई सहयोग गर्ने शुभचिन्तकहरू सबैले चाहिँ रङ्गशाला बनाउनुपर्छ भनिसकेपछि बनाउने भनेर डिसिसन गरियो। तर त्यो चान्चुने डिसिसन थिएन होइन, अत्यन्तै कठिन र अत्यन्तै गाह्रो परिस्थितिको डिसिसन थियो र धेरै चिजको सामना गरियो। यसको पछि म किताब सार्वजनिक गर्दैछौँ हामी, यसको आत्मकथा जति हामीले यो पुनर्निर्माणमा भोगेका भोगाइहरूका हामीले जति मिडियामा हामीले सार्वजनिक गऱ्यौँ त्योभन्दा धेरै कुराहरू छन्। ती चिजहरू हामीले किन सार्वजनिक गरेनौँ भनेदेखि हामीलाई धेरै अभियन्ता जन्मिनुपर्छ अनि मात्रै परिवर्तन सम्भव छ भन्ने लाग्छ। तसर्थ यो बिचको अवधिमा म के हो, म कसरी हिँडिरहेको छु, सबै चिज मलाई सपना जस्तो लाग्छन्। र यो चलचित्रसम्मको यात्रामा आउनुपर्दा पनि म चलचित्र छायाङ्कनको एक दिन अगाडि आएको मान्छे हुँ। छायाङ्कन बिचमा चाहिँ रोकिएको बेलामा फेरि म 10 दिनका लागि चितवन पुगेर फेरि आइरहेको थिएँ। म कसरी काम गरिरहेको छु, कसरी हिँडिरहेको छु, म के हो भन्नेसम्मको स्थिति पनि मैले चाहिँ गुजारेको छु यो बिचको अवधि होइन। त्यसैले रङ्गशाला बनाउने डिसिसन सही थियो र त्यो एउटा पवित्र काम थियो र इमान्दारिताको कारणले हामी यहाँसम्मको यात्रा तय गर्दै अगाडि बढेका छौँ र आज त्यो डिसिसन साकार हुँदैछ। हिजो धुर्मु सुन्तलीको डिसिसन भनिन्थ्यो होला, आज देशको रङ्गशाला बनेको छ। हरेक नेपालीले हाम्रो रङ्गशाला भनिरहनु भएको छ। हरेक जिल्लाबाट केही न केही सहयोग लिएर पुगिरहनु भएको छ। काहीँ चाहिँ बालु आइरहेको छ टिप्परमा, काहीँ आइचरमा बालु आइरहेको छ, काहीँ गिटी आइरहेछ, काहीँ चामल आइरहेछ, काहीँ खाद्य सामग्री आइरहेछ। सबैको रङ्गशाला बनेको छ। त्यसैले डिसिजन सही थियो।
अब चाहिँ तपाईँहरूको बिचमा जति अब्सट्याकल थियो नि, बिचमा धेरै अब्सट्याकल पनि आए होइन, अब आजका दिनमा आइपुग्दा धानेजाल पनि सकियो, एउटा राम्रो पैसा उठाएछ त्यहाँबाट पनि होइन।
थियो।
अब आइपुग्दाखेरि चाहिँ रङ्गशालामा तपाईँहरूलाई जुन खालको परिस्थिति भोग्नुभयो अब सायद त्यो नभोग्नु पर्ला होइन?
होइन, परिस्थिति त अब हाम्रो समाज त्यही हो होइन।
भन्न सकिन्न, भन्न सकिन्न।
अब किनभने हामी सबैजना पोजिटिभ बन्न सकेको खण्डमा देशमा चाहिँ असम्भव चिज केही पनि छैन र हामी जुन जुन पेसामा छौँ पेसाप्रति मात्रै हामी अनेस्ट भइयो, इमान्दार भइयो भने मात्रै देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ भनिरहनु पर्दैन जस्तो लाग्छ। र सरकारले पनि जुनसुकै दलको सरकार आउँदा पनि हामी चाहिँ एउटा सेवक र अभियन्ता भएर काम गरेका हौँ। जनमुखी भएर चाहिँ सरकारले काम गरिदिएको भएदेखि हामी अभियन्ता भएर जन्मिनु पर्दैन थियो होला, हामी हाम्रै पेसामा रमिरहन्थ्यौँ र यहाँसँगको अन्तर्वार्तामा पनि हामीले चाहिँ कोसिस गरेका छौँ मात्र भनिरहनु पर्दैन थियो होला।
फिल्मको मात्रै कुरा गर्थ्यौँ,
हामीले चाहेको जस्तो मुभी दिन सकिन्थ्यो होला।
राम्रो चरित्र दिने हाम्रो चाहिँ मनसाय हो, त्यस्तै बनाएका थियौँ भन्थ्यौँ होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो परिस्थिति नआउला जस्तो किन लाग्छ भने यो अब अहिले सबैको रङ्गशाला भइरहेको छ, बनेको छ र कामले पनि छुट्टै एउटा स्पिड लिएको छ र अबको 3 महिनाभित्रमा चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। सायद त्यतिखेर चाहिँ केही कन्फ्युजमा जो कोही हुनुहुन्छ उहाँहरूका पनि कन्फ्युजहरू मेटिन्छन् जस्तो लाग्छ। त्यही हो।
ओके, लास्टमा अब रङ्गशालाको बारेमा अर्को एउटा इन्टरभ्यू फेरि गरौँला हामी होइन। तपाईँहरूसँग त दिनभरि बसेर कुराकानी गर्दा पनि यो इन्टरभ्यू सकिँदैन, किनकि यति धेरै विषयहरू छन् कुरा सोध्नको लागि, तर हतारमा हुनुहुन्छ, धेरै समय लिन पनि मलाई नै गाह्रो छ होइन। सबैको एउटा एउटा भनाइ हाम्रो लास्टमा क्लियर के हो भने फागुनको 9 गते सेन्टी भाइरस आउँदैछ, सिनेमा हेर्नुहोस्, सिनेमा हेरेर रमाइलो पनि गर्नुहोस्, एक प्रकारले भन्नुपर्दा पुण्य पनि कमाउनुहोस्। क्लियर लाइन त्यही नै हो, हाम्रो बटम लाइन नै त्यही होइन। ओके, लास्टमा कुञ्जनाजीलेबाटै म यो इन्टरभ्यू सक्छु होइन। तपाईँलाई चाहिँ अहिले तपाईँले भन्नुभयो ठिकठाकको फिल्म छ, जे छ जस्तो छ भन्ने कुरा छ होइन। सेन्टी भाइरस जुन तरिकाले अहिले कोरोना भाइरस फैलिएको छ त्यसले चाहिँ एउटा आतङ्क मचायो, तर सेन्टी भाइरसले दर्शकहरूको त्यो मनमा कस्तो खालको आक्रमण गर्ला त लास्टमा?
सेन्टी भाइरस आउन थालेपछि यो कोरोना भाइरसको अन्त्य होस्, यही नै पहिला चाहिँ भनौँ न, एकदम हामी भगवान्सँग कामना गरौँ, जो कोहीलाई पनि, जो कोही मानवलाई पनि यो संसारभरि यो कोरोना भाइरसले आक्रमण नगरोस्, यो बन्द होस् यो भाइरस, र सेन्टी भाइरस मजाले चलोस् र सबैलाई आक्रमण गरोस् र सबैजना एक हुन पाऊँ र सबैले भन्न सक्नुहोस् कि रङ्गशालामा म पनि जोडिएँ भनेर। त्यही नै छ मेरो चाहना र त्यो आक्रामक हुन्छ जस्तो लाग्छ।
Okay, thank you very much. तपाईँहरूको जुन अभियान छ त्यो अभियान सफल भयो भने चितवनवासीको नाताले मलाई, हुन त नेपालकै सबैलाई नै त्यो प्राउड हुन्छ, चितवनवासीको नाताले मैले अलिक चितवन जाँदा त्यो फिल गरेको थिएँ कि चितवनको हरेक नागरिकमा रङ्गशालाको यस्तो गजबको क्रेज रहेछ, त्यो साँच्चीकै मलाई एकदम खुसी लाग्यो त्यो देखेर चाहिँ होइन। चितवनमा कहाँ हिँडेको भन्दा रङ्गशाला भन्ने एउटा जुन क्रेज देखिएछ। Thank you very much. र सेन्टी भाइरस पनि सफल होस्, रङ्गशाला पनि बनोस्, दुवैको लागि शुभकामना।
Thank you so much.
हस्, thank you very much. Okay दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोमा हामीले चलचित्र सेन्टी भाइरसका दुई कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेसँग कुराकानी गऱ्यौँ। समग्रमा कुरा त्यही नै हो, फागुनको 9 गतेबाट फिल्म आउँदैछ, सिनेमा कस्तो छ उहाँहरूले भनिसक्नु भएको छ, कुन तरिकाले सिनेमा बनाउनु भयो त्यसलाई बुझेर तपाईँहरूकै आफ्नै घरको एउटा सदस्य धुर्मु सुन्तलीको नजरले हेरेर उहाँहरूको त्यो मनबाट त्यो फिल्म हेरिदिनु होला। र सेन्टी भाइरसबाट जति पैसा आउँछ त्यसमध्ये 50% जुन नाफाको 50% हो त्यो रङ्गशालाले पनि जान्छ, त्यो पनि एउटा पुण्य काम तपाईँले गर्न सक्नुहुन्छ। आजको ओके सेलिब्रिटी सोबाट मेरा क्यामेरा पर्सन शङ्कर गिरीको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।